नमस्ते सबैलाई, रियाक्टको यो प्लेलिस्टमा चाहिँ सबैलाई स्वागत छ। म चाहिँ मनदीप। आज चाहिँ हामी एकदमै इम्पोर्टेन्ट कुरा हेर्दैछौँ, त्यो हो युजरेफ हुक। सो त्यसको बारेमा आज हामी हेर्छौँ अनि त्यसको एकदमै दुईटा इम्पोर्टेन्ट प्रपर्टीको बारेमा हेर्छौँ अनि त्यसपछि हामीले रेफबाट पनि काउन्ट गर्छौँ र स्टेटबाट पनि काउन्ट गरेर त्यो दुईटालाई चाहिँ कम्पेयर गर्छौँ। सो वास्तवमा युजरेफ हुक भनेको चाहिँ के हो? सो युजरेफ हुक भनेको चाहिँ यस्तो कुरा हो जसले स्पेसली दुईटा काम गर्छ। एउटा त डम एलिमेन्टलाई डाइरेक्टली एक्सेस गर्ने काम गर्छ, अर्को चाहिँ यसले भ्यालुलाई स्टोर गर्न सक्छ र यसले भ्यालु स्टोर गर्दाखेरि यसको भ्यालु चेन्ज हुँदाखेरि रिरेन्डर पनि यसले गर्दैन। जसरी स्टेटले चाहिँ रिरेन्डर गर्थ्यो तर यसले चाहिँ रिरेन्डर गर्दैन। सो यो दुईटा कुराको बारेमा चाहिँ हामी एकदमै इक्जाम्पल सहित राम्रोसँग बुझेर सुरु गर्छौँ। सो फर्स्टमा हामीले कसरी चाहिँ यसले एक्सेस गर्छ डम एलिमेन्टलाई त्यसको बारेमा हेर्छौँ। सो त्यसको लागि let me start the project. So मैले चाहिँ फर्स्टमा टर्मिनल खोल्छु। अब टर्मिनल खुल्यो हाम्रो, त्यसपछि मैले लेख्छु npm create vite @latest। So यो लेखिसकेपछि मैले प्रोजेक्टको नाम लेख्छु, 2 होइन म 3 लेख्छु, युजरेफ भनेर दिन्छु मैले। त्यसपछि मैले रियाक्टलाई सेलेक्ट गर्छु, त्यसपछि मैले जाभास्क्रिप्टलाई सेलेक्ट गर्छु, त्यसपछि मैले यसलाई चाहिँ नो नै राखिदिन्छु अनि त्यसपछि यसलाई म यस नै राख्छु, इन्टर गर्छु मैले है। सो इन्टर गरिसकेपछि एकैछिन टाइम लाग्छ इन्स्टल हुनको लागि। सो फाइनली हाम्रो यो इन्स्टल भयो। इन्स्टल भइसकेपछि मैले यसलाई कन्ट्रोल क्लिक थिच्छु, त्यसपछि हाम्रो चाहिँ ब्राउजरमा यहाँ खुल्नुपर्छ। सो हामीले यहाँ ब्राउजरमा हेर्न सक्छौँ, अलिकति लोड हुँदैछ। सो हाम्रो लोड भयो, हामीले यहाँ यो लोगो देख्यौँ भने चाहिँ हामीले गरेको ठिक भयो। अब let's move on to the next step है। सो यसपछि मैले यसलाई चाहिँ तल ड्र्याग गरेँ। ड्र्याग गरिसकेपछि हामी यो 3 नम्बरमा जाउँ। अब यसलाई मैले यत्तिकै राख्छु एकछिनको लागि, अहिले पछि हेर्नुपर्छ। सो म यसभित्र गएँ, एसआरसीभित्र गएँ, app.jsx भित्र गएँ। सो हामीले पहिला पहिला गर्ने जस्तो यसलाई काटिदिने, RAFC भनेर लेख्छु मैले। सो यसको लागि चाहिँ मैले VS code extension हालेको छु। त्यसपछि RAFC लेख्यो भने यो अटोमेटिक हुन्छ। सो यसपछि मैले के गर्छु, एउटा हेडिङ दिन्छु युजरेफ भनेर। सो यो देखाउँछ कि देखाउँदैन let's see है। सो हाम्रो यो देखायो भनेपछि हाम्रो यो काम गरिरहेको छ। So now let's start the useRef. So use रेफको first कुरा हामीले बुझ्न खोजेको चाहिँ के हो त, यसले डम एलिमेन्टलाई डाइरेक्टली एक्सेस गर्छ है। अब कसरी एक्सेस गर्छ, के गर्ने, त्यसको लागि चाहिँ let's see. So म एउटा के गर्छु, यहाँ एउटा इनपुट बनाउँछु। सो यो इनपुट भन्ने कुरालाई अब कसरी एक्सेस गर्ने त युज रेफबाट? So let's do it. So फर्स्टमा कन्स्ट भनेर लेखौँ। अब त्यो भ्यारिएबलको नाम चाहिँ हामीले जेनरली इनपुट रेफ भनेर लेख्छौँ। यो चाहिँ किन भन्दा जेलाई तपाईँले पिक गर्ने हो त्यसको नाम चाहिँ अगाडि आउँछ अनि रेफको नाम चाहिँ पछाडि आउँछ। यो रुल नै होइन, तपाईँले यसको नाम जे राख्दा पनि हुन्छ आफ्नो चोइसले, तर धेरैजसो मान्छेहरूले चाहिँ यस्तो राख्छन् ताकि हामीलाई चाहिँ बुझ्न सजिलो होस्। यो चाहिँ इनपुट सम्बन्धी चाहिँ रेफ रहेछ भनेर चाहिँ बुझ्न हामीलाई सजिलो होस् भनेर त्यसो गरेको। सो युज रेफ भनेर मैले लेखेँ अब यहाँ है। सो युज रेफलाई मैले इन्टर गरेँ। इन्टर गरिसकेपछि माथि यसरी चाहिँ इम्पोर्ट हुन्छ। इम्पोर्ट भइसकेपछि यसको इनिसियल भ्यालु पनि एउटा दिनुपर्छ हामीले, जुन जेनरल्ली डमलाई एक्सेस गर्दाखेरि चाहिँ हामीले नल दिन्छौँ है। सो मैले नल भनेर पनि लेखेँ। यो लेखिसकेपछि हामीले चाहिँ एउटा युज रेफको युज गरेर चाहिँ एउटा भ्यारिएबल बनायौँ है। अब त्यो भ्यारिएबल बनाइसकेपछि अब अर्को स्टेप चाहिँ हामीले के गर्छौँ, यसलाई चाहिँ हामीले इनपुटभित्र हालिदिन्छौँ। सो इनपुटसँग कनेक्ट गर्नको लागि चाहिँ हामीले रेफ भनेर लेख्छौँ अनि रेफको नाममा चाहिँ यो भ्यारिएबलको जे नाम छ त्यो चाहिँ हामीले लेखिदिन्छौँ। So let's write that also. So यति गरिसकेपछि अब यो जुन इनपुट रेफ भन्ने कुरा छ त्यसमा चाहिँ यो इनपुट भन्ने कुरा चाहिँ अब आएर बस्छ। हामीले चाहिँ यो इनपुट भन्ने जुन डम एलिमेन्ट छ त्यसलाई चाहिँ हामीले क्याच गरेर इनपुट रेफ नामको भ्यारिएबलमा राख्यौँ र एकचोटि त्यसलाई कन्सोल लग गरेर पनि हेरौँ के देखाउँदो रहेछ है त। सो कन्सोल लग गर्दाखेरि इनपुट रेफलाई मैले कन्सोल लग गरेँ। सो एकचोटि म यहाँ ब्राउजर खोल्छु। ब्राउजरमा म चाहिँ यहाँ इन्सपेक्टमा गएँ, त्यसपछि कन्सोलमा गएँ, कन्सोलमा जाउँ। सो कन्सोलमा जाँदाखेरि यसले त हामीलाई अब्जेक्ट दियो। अब्जेक्ट कस्तो हुँदो रहेछ हेरौँ न त। अब्जेक्टभित्र करेन्ट नामको चाहिँ एउटा प्रपर्टी रहेछ, त्यो करेन्टभित्र चाहिँ इनपुट बसेको हुँदो रहेछ। भनेपछि तपाईँले सिधै इनपुट चाहिँ तपाईँलाई दिएन, यसले करेन्टभित्र राखेर चाहिँ इनपुटलाई दियो। अब त्यसैले यसलाई एक्सेस गर्न तपाईँले के गर्नुपर्ने रहेछ त, डट करेन्ट भनेर पनि लेख्नुपर्ने रहेछ। सो लेखौँ डट करेन्ट भनेपछि इनपुट रेफ भनेको चाहिँ एउटा के रहेछ, एउटा चाहिँ अब्जेक्ट रहेछ, त्यसभित्र करेन्ट नामको प्रपर्टी हुँदो रहेछ, त्यो प्रपर्टीभित्र चाहिँ यो डम एलिमेन्ट चाहिँ स्टोर भएर बस्दो रहेछ है। त्यो कुरा हामी क्लियर भयौँ। ल अब त्यसो भए यसमा हामी गयौँ। अब चाहिँ हामीलाई के दियो यसले कन्सोलमा इनपुट दियो भनेपछि बल्ल चाहिँ हामीले यसलाई क्याच गर्न सक्यौँ। त्यसैले एउटा मेन कुरा युज रेफको युज गर्दाखेरि जुन भेरिएबलको नाम हुन्छ त्यसको पछाडि डट करेन्ट लेख्न चाहिँ बिर्सिनु हुँदैन। डट करेन्ट लेख्न बिर्स्यो भने चाहिँ त्यसले फेरि हामीलाई अब्जेक्ट रिटर्न गर्छ है। त्यसैले गर्दाखेरि डट करेन्ट गर्न बिर्सिनु हुँदैन है। सो अब यो कुरा हामीले बुझ्यौँ। अब यसमा एउटा केही रमाइलो काम गरेर हेरौँ न त ल। सो मलाई चाहिँ के गर्न मन लाग्यो भन्दा यहाँ म एउटा बटन बनाउँछु, त्यो बटनमा मैले क्लिक गरिसकेपछि चाहिँ यहाँभित्र चाहिँ केही पहिलेदेखि लेखेर आओस्, जस्तै राम श्याम हरि केही लेखेर आओस्। त्यो हामीले गेमहरूमा पनि देख्छौँ नि, गेमहरू खेल्दाखेरि जस्तै पहिला नाम हुँदैन अनि क्रिएट क्यारेक्टर भनिसकेपछि हामीले थिच्छौँ अनि त्यो नाम अटोमेटिक क्रिएट हुन्छ नि, हामीले लेखेनौँ भने। हो त्यसको लागि चाहिँ यो युजफुल पनि हुन्छ त्यस्तो कुराहरूको लागि है। So okay, let's do that. So त्यो गर्नको लागि मसँग चाहिँ अब एउटा बटन चाहिन्छ मलाई। सो मैले बटन बनाएँ। बटन बनाइसकेपछि यो फर्स्टको लागि चाहिँ मैले कट गरेँ है। सो बटन बनाएँ। बटन बनाइसकेपछि अब त्यो बटनमा पनि क्लिक मी भनेर लेखौँ एउटा। ल सो बटन बनाएँ मैले। अब यसमा मैले एउटा चाहिँ अनक्लिक हाल्छु। अनक्लिक चाहिँ हाल्नुपर्ने, अनक्लिक हालिसकेपछि अब हामीले जेनरली यहाँ फङ्सनको नाम लेख्छौँ। सो मैले चाहिँ ह्यान्डल क्लिक भनेर लेखेँ। सो यो नाम चाहिँ जे दिँदा पनि हुन्छ। अब यो फङ्सनले चाहिँ के गर्छ त, हो त्यो चाहिँ म यहाँ लेख्छु है। सो कन्स्ट ह्यान्डल क्लिक, अब त्यसले के गर्नु पर्यो त, त्यसले बेसिकल्ली के गर्नु पर्यो, यो भित्र जुन हाम्रो भ्यालु छ अघि नै देखाइरहेको थियो, अहिले त गएछ। अब म यहीँबाट भन्छु, यो जुन इनपुटभित्रको जुन भ्यालु छ नि त्यसको भ्यालुलाई चेन्ज गरोस्। सो त्यो चेन्ज गर्नुको लागि के गर्ने त, अब फर्स्टमा इनपुट रेफ भनेर लेख्ने, डट करेन्ट लेख्न बिर्सिनु हुँदैन, अघि नै बुझिसक्यौँ हामीले। हो यति भनेको चाहिँ इनपुट हो। अब इनपुटको भ्यालु चेन्ज गर्न हामीले के गर्छौँ, डट भ्यालु भनेर लेख्छौँ होइन, डट भ्यालु भनेर लेख्यौँ। अब सपोज राम लेखिदिउँ न त ल। भनेपछि यसको मतलब के हो, यो इनपुटको भ्यालु चाहिँ राम बनाइदिन्छ यदि मैले यसमा क्लिक गरेँ भने। सो let's see that हुन्छ कि हुँदैन। सो मैले यहाँ हेर्दाखेरि यो मैले क्लिकमा थिचेँ, थिचेपछि राम आफै आयो भनेपछि यसरी चाहिँ हामीले युज रेफलाई बुझ्न सक्छौँ कसरी चाहिँ यसले डम एलिमेन्टलाई चाहिँ एक्सेस गर्न सक्दो रहेछ भनेर। भनेपछि हाम्रो फर्स्ट पोइन्ट सक्यो। Let's move on to the second point. यसले डम एलिमेन्टलाई पनि एक्सेस गर्न सक्छ, प्लस यसले भ्यालुजहरूलाई पनि स्टोर गर्न सक्छ र रिरेन्डर नगरिकन स्टोर गर्छ। अब कसरी गर्छ त्यो पनि बुझौँ है त। सो त्यसको लागि मैले यसलाई पुरै कट गरेँ, आरएफसी भनेर लेखेँ अनि एउटा मैले हेडिङ दिएँ। अब हेडिङमा चाहिँ मैले के गरेँ, स्टोरिङ भ्यालु विदाउट रिरेन्डर भनेर मैले लेखेँ। ल रिरेन्डर भनेर लेखिसकेपछि अब मैले एउटा के गर्छु, यहाँ एउटा मैले बटन दिन्छु है। अब त्यो बटनमा चाहिँ मैले एड भनेर लेख्छु है त। ओके, सो हाम्रो कस्तो देखिँदो रहेछ, एउटा एड भन्ने बटन पनि आयो। अब म के गर्छु, अब म फेरि युज रेफको युज गर्छु। सो त्यसको लागि के गर्छु मैले, अब भेरिएबलको नाम दिनुपर्छ, जे दिँदा पनि हुन्छ। मैले चाहिँ काउन्ट रेफ भनेर दिएँ है, अघि नैको इनपुट रेफ जस्तै। सो युज रेफको युज गरौँ, युज रेफ लेख्यो, त्यसपछि के हुन्छ यसको इनिसियल भ्यालु। सो काउन्टमा चाहिँ जेनरली हामीले 0 राख्छौँ इनिसियल भ्यालु है। सो मैले 0 राखेँ है। अब यो काउन्ट रेफको भ्यालु चाहिँ मलाई के गर्नु मन लाग्यो, यो बटनमा थिचेपछि बढाउन मन लाग्यो। सो त्यो बढाउनु पनि एकदमै सजिलो छ, अनक्लिक भनेर थिच्ने। त्यसपछि मैले के गर्छु, त्यसको नाम लेखिदिन्छु ह्यान्डल एड भनेर, अनि त्यो फङ्सन अब यहाँ छ, त्यसको बारेमा चाहिँ म यहाँ लेख्छु। सो कन्स्ट फङ्सनको नाम लेखौँ ह्यान्डल एड, एरो फङ्सन बनाइदिउँ एउटा। ल सो यो फङ्सनले चाहिँ के गर्नुपर्छ त, यो काउन्ट रेफको भ्यालुलाई 1ले बढाइदिनुपर्छ। सो मैले काउन्ट रेफ भनेर लेखेँ, अब प्लस इक्वल टु 1 भनेर मैले लेखेँ। अब यहाँ एउटा सानो मिस्टेक छ, त्यो के हो, काउन्ट रेफ लेखिसकेपछि डट करेन्ट लेख्न बिर्सिनु हुँदैन, नभए चाहिँ अब्जेक्ट दिन्छ भ्यालु दिँदैन है। सो हामीले चाहिँ डट करेन्ट भनेर पनि लेख्यौँ। अब यो बटनमा थिचिसकेपछि यसको भ्यालु चाहिँ के हुन्छ, बढ्छ। ल हेरौँ है त, बढ्छ कि बढ्दैन। अब अनि बढेको भ्यालु फेरि देखाउनु पनि पऱ्यो नि त होइन। सो त्यो देखाउनुको लागि पनि एउटा हेडिङ त हामीलाई चाहियो है। त्यसलाई पनि H1 मै देखाउँ, ठुलै देखिन्छ, राम्रो देखिन्छ है। ओके, सो त्यसको नाम के हो, काउन्ट रेफ डट करेन्ट लेख्न बिर्सिनु हुँदैन है। ल, सो यो भइसकेपछि हामीले यहाँ देख्न सक्छौँ, अब यो तल कट गरिदिउँ। सो हामीले यहाँ देख्न सक्छौँ एडमा थिचिसकेपछि खै त एड त भएन। किन एड भएन त? किनभने यसले रिरेन्डर गर्दैन के, यसले भ्यालु लुकेर स्टोर गरिरहेछ। मैले यहाँ जतिचोटि थिच्यो यसकोमा यहाँ भ्यालु सेभ भइसकेको छ, तर यसले देखाएको चाहिँ छैन। किन देखाउँदैन? किनभने यसले भ्यालु चाहिँ लुकी लुकी सेभ गर्छ, स्टेटले चाहिँ देखाइ देखाइ सेभ गर्छ, यसले चाहिँ लुकेर सेभ गर्छ। मतलब यसको भ्यालु चेन्ज हुने बित्तिकै पनि रिरेन्डर हुँदैन। रिरेन्डर नभइसकेपछि यसको भ्यालु त हामीले जेरोको जेरो नै देख्छौँ। सो रिरेन्डर गर्ने एउटा सिम्पल तरिका छ, यहाँ जाने, सेभ गर्ने, कन्ट्रोल एस है। सेभ गरिसकेपछि अब यसको भ्यालु हामीले हेर्दाखेरि चेन्ज भयो भनेपछि यसले लुकेर अघि नै चाहिँ काउन्ट गरिरहेको रहेछ। मैले यहाँ 17 चोटि थिचेको छु। ल अब फेरि 5 चोटि थिचौँ है त, 1 2 3 4 5। अब फेरि देखाएन। सो मैले रिरेन्डर आफैले गर्नुपर्छ, त्यसको लागि म यहाँ गएँ, कन्ट्रोल एस, मैले सेभ गरेँ। सेभ गरिसकेपछि 22 भयो। भनेपछि यसरी लुकी लुकी चाहिँ भ्यालुलाई यसले चाहिँ सेभ गर्न सक्दो रहेछ। पहिलाको स्टेटले चाहिँ देखाइ देखाइ सेभ गर्थ्यो, अहिले चाहिँ लुकी लुकी सेभ गर्दो रहेछ है। अब यो कुरा पनि हामीले चाहिँ बुझ्यौँ। अब यो कुरा बुझिसकेपछि लास्टमा स्टेट र यसलाई एकैचोटि हेरेर चाहिँ हामीले बुझ्छौँ, अनि चाहिँ हामी पुरै छर्लङ्ग हुन्छौँ है। सो रेफ काउन्ट र स्टेट काउन्टको फरक के छ त, त्यो हामी चाहिँ मजाले बुझ्छौँ है त। ओके, सो त्यसको लागि चाहिँ मैले यसलाई कट गरेँ, फेरि एउटा नयाँ बनाउँ है, अनि एउटा हेडिङ बनाउँ। अब मैले के लेख्छु, use state versus use ref है। सो यो हामीले लेख्छौँ। अब लेखिसकेपछि हामीलाई चाहिँ दुईवटा कुरा चाहिन्छ, एउटा युज स्टेटको, एउटा युज रेफको है। त्यसमा दुईवटा भ्यारिएबल पनि बनाउँ। कन्स्ट युज रेफकोलाई मैले चाहिँ रेफ काउन्ट भनेर लेख्छु, भ्यारिएबलको नाम जे लेखे पनि हुन्छ। युज रेफ मैले हुकको चाहिँ युज गरेँ, यहाँ इन्टर गरेँ। इन्टर गरिसकेपछि माथि यो भए पनि इम्पोर्ट पनि भयो। यसको इनिसियल भ्यालु चाहिँ मैले 0 राखिदिन्छु है, यो यहाँ चाहिँ इनिसियल भ्यालु हुन्छ। अब त्यसै गरी स्टेट त हामीलाई थाहा छ, कन्स्ट यसको नाम चाहिँ नर्मल काउन्ट भनेर लेखौँ, काउन्ट अनि सेट काउन्ट है। स्टेट त हामीले मजासँग चलाएको छौँ, सो युज स्टेट भनेर लेख्नु पर्यो। त्यसको पनि इनिसियल भ्यालु 0। ल, सो यो दुईवटा मैले लेखेँ। अब लेखिसकेपछि यसको लागि पनि म छुट्टै बटन बनाउँछु, यसको लागि पनि म छुट्टै बटन बनाउँछु। So let's make two buttons. So फर्स्टको बटनमा चाहिँ म एड रेफ भनेर लेख्छु चिन्हको लागि, अनि सेकेन्डकोमा चाहिँ म के लेख्छु, एड स्टेट भनेर लेख्छु। यो चाहिँ चिन्हको लागि, फर्स्टको बटन चाहिँ रेफको, सेकेन्डको चाहिँ स्टेटको भनेर है। सो लेखिसकेपछि अब हामीले डिस्प्ले पनि त गर्नु पऱ्यो नि त होइन। सो डिस्प्ले गर्नको लागि फर्स्टमा चाहिँ तपाईँको रेफलाई डिस्प्ले गरौँ। So ref count dot current भनेर लेख्न बिर्सिनु हुँदैन। त्यसै गरी काउन्टलाई पनि डिस्प्ले गरौँ, काउन्ट। ल, भनेपछि हामीले के के बनायौँ त यहाँ? फर्स्टमा हेडिङ लेख्यौँ, अनि दुईवटा हेडिङमा चाहिँ एउटा रेफको भ्यालु दियौँ, एउटा चाहिँ स्टेटको भ्यालु दियौँ, अनि दुईवटा बटन पनि बनायौँ। कस्तो देखिँदो रहेछ एकचोटि हेरौँ न त। ल, हेर्दाखेरि 0 0 छ सुरुमा। अब यसमा थिच्यो भने चाहिँ रेफको भ्यालु बढ्नु पऱ्यो, यसमा थिच्यो भने चाहिँ स्टेटको भ्यालु बढ्नु पऱ्यो। सो let's do it है। सो लजिक एकदमै सिम्पल छ। अनक्लिक भनेर लेखेँ मैले, ह्यान्डल रेफ भनेर लेखौँ यसमा। यसमा पनि अनक्लिक भनेर मैले लेखेँ, यसको नाम चाहिँ मैले ह्यान्डल स्टेट भनेर लेखेँ, किनभने यो स्टेटसँग रिलेटेड छ। त्यसो भए अब यहाँ यो फङ्सनले के गर्छ लेखौँ त्यसको डेफिनेसन, ह्यान्डल रेफ। ल, अब ह्यान्डल रेफले के गर्नुपर्छ, त्यो रेफ काउन्ट डट करेन्टको भ्यालुलाई के गर्नुपर्छ, प्लस इक्वल टु 1 गर्नुपर्छ। प्लस प्लस लेखे पनि हुन्छ, मैले चाहिँ प्लस इक्वल टु 1 भनेर लेखेँ। त्यसै गरी अर्को कुरा, यो स्टेटकोले के गर्नुपर्छ, त्यसको भ्यालुलाई 1ले बढाउनुपर्छ। सो ह्यान्डल स्टेट भनेर लेखौँ। ल, एल पनि आएछ यहाँ, ह्यान्डल स्टेट भनेर लेखौँ। सो त्यहाँ चाहिँ के हुनुपर्छ, सेट काउन्टले चेन्ज गर्छ त्यसको भ्यालु, डाइरेक्ट चेन्ज गर्नु हुँदैन, काउन्ट प्लस 1 भनेपछि त्यसको भ्यालु पनि 1ले बढाउनु पर्यो है। सो मैले यसलाई सेभ गरेँ। अब सेभ गरिसकेपछि हाम्रो सबै कुरा भयो, एन्ड let's see work गर्छ कि गर्दैन। सो म यता आएँ, सो मैले एड रेफमा थिचेँ, केही पनि बढेन। किन? किनभने लुकेर यसले सेभ गरिरहेछ है। सो अब मैले चाहिँ यहाँ गएर कन्ट्रोल एस थिचिराख्नु पर्दैन, किनभने स्टेटको भ्यालु चेन्ज गर्यो भने त रिरेन्डर हुन्छ नि। त्यसैले मैले चाहिँ यहाँ अब स्टेटको भ्यालु चेन्ज गरेँ, एड स्टेट थिचेँ भने माथिको पनि आफै देखाउँछ क्या, माथिको पनि रिरेन्डर भयो। किनभने यो स्टेट चेन्जले त के गर्छ, रिरेन्डर गर्छ नि त पेजलाई। भनेपछि दुईटामा फरक त्यही रहेछ क्या। एड रेफलाई हामीले बढायौँ भने चाहिँ त्यसले पेजलाई रिरेन्डर गर्दैन। पेजलाई रिरेन्डर भनेको चाहिँ एक किसिमले रिलोड भने जस्तो हो, मतलब यो जुन एपभित्र लेखेको कुरा हुन्छ नि फेरि रन हुन्छ क्या, त्यसको मतलब रिरेन्डर भनेको चाहिँ है। सो यो बढ्यो अनि यो पनि बढिरहेछ है। सो मैले स्टेटलाई बढाएँ, स्टेट बढाएको मजासँग देखिन्छ, रेफलाई बढाएको देखिँदैन, तर बढिरहेछ, त्यो स्टोर भएर बसिरहेछ। यसरी हामीले यहाँ रिरेन्डर गऱ्यौँ भने ठ्याक्कै देखिन्छ है। भनेपछि यो दुईवटा कुरा चाहिँ हामी एकदमै क्लियर हुनुपर्छ है। सो युज स्टेटको बारेमा पनि बुझ्यौँ हामीले, युज रेफको बारेमा पनि बुझ्यौँ, त्यसको डिफ्रेन्सको बारेमा पनि राम्रोसँग चाहिँ बुझ्यौँ। भनेपछि एउटा कुरा तपाईँले बुझ्नु पर्यो, स्टेटले चाहिँ नलुकिकन काउन्ट गर्दो रहेछ देखाएर रिरेन्डर गरेर हरेकचोटि, तर रेफले चाहिँ कसरी स्टोर गर्दो रहेछ, रिरेन्डर नगरिकन स्टोर गर्दो रहेछ। त्यसैले यहाँ हामीले भनेका छौँ नि, it is use to store value without rerender, त्यही भएर चाहिँ यसलाई विदाउट रिरेन्डर भनेर भनेको है। सो आजको लागि चाहिँ क्लास यति नै भयो। भिडियो मन पर्यो भने चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला। हस् त, bye bye and thank you.